महामारीको समयभन्दा पनि महामारी कोबाट बच्ने सचेतता सँगसँगै पार्टी सङ्गठनलाई सुदृढीकरण गर्ने अभियानलाई हामीले सँगै लगिरहेका छौँ। यो बिचमा महामारीबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले विजय प्राप्त गरेको ठाउँ कचनकवल नेपालकै हटस्पटको रूपमा रहेको थियो। त्यहाँका जनतालाई सुसूचित गराउने, यो महामारीबाट कसरी बच्ने जस्तो अभियान सञ्चालन गर्ने क्रममै पार्टी प्रवेशको अभियान पनि हामीले क्रमशः गरेका छौँ र हरेक ठाउँको कार्यक्रममा हामीले यो महामारीको बारेमा चाहिँ सुरक्षा अपनाएर कार्यक्रमहरू सञ्चालन गरेका छौँ र यो सङ्गठन सुदृढीकरण गर्ने झापाको विगतको निर्णयअनुसार नै यसलाई निरन्तरता दिइराखिएको हो।
जस्तो अहिले नेपाली काङ्ग्रेसले पनि पार्टी प्रवेश कार्यक्रमलाई निरन्तरता दिएको छ, कतै प्रतिस्पर्धा त होइन तपाईँहरूको?
त्यस्तो पनि होइन। नेपाली काङ्ग्रेसले चाहिँ अहिले के भने आफ्नो महाधिवेशनमा चाहिँ डबल चाहिँ सक्रिय सदस्यहरू थप्ने अभियान अन्तर्गत अन्य राजनैतिक दलका मानिसहरूलाई पार्टीमा प्रवेश गराउने अभियान चलाइरहेको र त्यही क्रममा हाम्रो पार्टीसँग सम्बन्धित सुनिल बहादुर थापा लगायतका केही साथीहरू नेताहरू त्यो पार्टीमा प्रवेश गर्नुभएपछि उहाँहरू पनि स्वभावले केही उत्साहित त हुनुभएको, तथापि हाम्रो चाहिँ उहाँहरूसँग प्रतिस्पर्धा भन्दा पनि आफ्नो सङ्गठन सुदृढीकरण गर्ने अभियान हो। यो निरन्तर रहन्छ। भाद्र महिनाभरिमा हामीले चाहिँ झापाको क्षेत्र नम्बर 3, क्षेत्र नम्बर 4, क्षेत्र नम्बर 5 र क्षेत्र नम्बर 2 लगायतका ठाउँहरूमाबाट चाहिँ करिब 1000 भन्दा बढी को सङ्ख्यामा पार्टी प्रवेश गराइसकेका छौँ। मतलब धेरै अन्य राजनीतिक दलमा रहनुभएका नेता तथा अन्य राजनीतिक दलबाट गत स्थानीय तहको निर्वाचनमा उम्मेदवार बन्नुभएका व्यक्तित्वहरू समेत पार्टीमा चाहिँ निशर्त रूपमा प्रवेश गरिरहनु भएको छ। अहिले पनि धेरै ठाउँबाट धेरै पालिकामा हामीले चाहिँ विशेष भेला र यो महामारीको बारेमा पनि सचेतना जगाइरहेको अवस्थामा धेरै साथीहरूको आग्रह भइरहेको छ। असोज महिनामा पनि यसले हाम्रो निरन्तरता पाउनेछ।
अब जस्तो यो बेला चाहिँ धेरै भिडभाड नहुने, भेला नगर्नु भनेर चाहिँ स्थानीय सरकारले, सङ्घीय सरकारले पनि भनिरहेको अवस्थामा यहाँहरू चाहिँ घर दैलोमा कुदिराख्नु भएको छ, यसले त जोखिम बढेको देखिन्छ नि।
ठ्याक्कै यहाँले भन्नुभए चाहिँ गरे हो। जस्तो अन्य राजनीतिक दलहरूले चाहिँ जिल्ला स्तरीय कार्यक्रम गरेर पार्टीको जिल्ला कार्यालयमा भिड गराएर जिल्लाव्यापी प्रवेश कार्यक्रम गराएका छन्। हामीले चाहिँ पालिका स्तरको कार्यक्रम, पालिकामा पनि वडा स्तरको कार्यक्रमको रूपमा हामीले लगेका छौँ र यो सङ्क्रमणबाट बच्ने सुरक्षा विधि पूर्ण अपनाएर मास्कको प्रयोग, सेनिटाइजरको प्रयोग र दूरी कायम गरेर र सदस्यता लिन पनि चाहिँ सदस्य लिन चाहनेहरू पनि तपाईँले चाहिँ भर्खरै मात्रै पनि देख्नुभयो, हल्दीबारीमा चाहिँ करिबन 100 भन्दा बढी युवाहरू पार्टी प्रवेश गर्नुभएको थियो। उहाँहरू मास्क लगाएर लाइन लगाएर टेबलमा बसेर सदस्यता काट्ने व्यक्ति बस्ने, उहाँहरू लाइनमा आएर लिने हो। त्यो प्रक्रियाले चाहिँ अगाडि बढाएको छौँ र यो चाहिँ कोभिड-19को महामारी बाट सजगता अपनाउँदै यसबाट बच्ने उपाय पनि हामीले त्यो पार्टी प्रवेशको क्रममा प्रशिक्षित पनि गराउँदै गएका छौँ सँगसँगै।
कुन राजनीतिक दलसँग आबद्ध व्यक्तिहरू चाहिँ बढी राप्रपामा प्रवेश गरेको पाउनु भएको छ यहाँले?
अहिले सुरेनजी कस्तो भन्दाखेरि नेपाली कङ्ग्रेस र नेकपाकै साथीहरू र अन्य जातीय क्षेत्रीय सङ्गठनमा रहनुभएका साथीहरू प्रवेश गरिरहनु भएको छ। हामी कुनै पनि राजनीतिक दललाई लक्षित गरेर त्यो राजनीतिक दललाई कमजोर पारौँ भन्ने ढङ्गले आलोचना नगरिकन उहाँहरू स्वतःस्फूर्त आउनुभएको छ र सबै राजनीतिक दलको साथीहरू हुनुहुन्छ। हिजो चाहिँ विभिन्न राजनीतिक दलमा विभिन्न जिम्मेवारी सम्हालिसक्नुभएको व्यक्तित्वहरू नै अहिले आउनुभएको छ र हामी कहाँ एउटा चाहिँ सुविधा के छ भन्नुहुन्छ भने अरू राजनीतिक दलमा सक्रिय सदस्यता प्राप्त गर्न र नेता बन्न निकै पर्खिनुपर्ने हुन्छ। हाम्रो राजनीतिक दलमा चाहिँ हिजो नेकपा नेपाली कङ्ग्रेसमा रहनुभएकै नेताहरू अहिले हाम्रो चाहिँ 60% भन्दा बढी नेताहरू अन्य राजनीतिक दलबाट आउनुभएको। हामी चाहिँ 2047 सालमा राप्रपा गठन भए पनि 62-63सम्म पनि नेपाली काङ्ग्रेस र नेकपामै रहनुभएका साथीहरू नेताहरू हाम्रो नेता बनिरहनु भएको छ। त्यसकारण पनि नेतृत्वमा चाँडै पुग्न सकिन्छ र उदार विचार छ भन्ने आशयले नै पनि उहाँहरू प्रवेश गर्नुभएको होला। र अर्को कुरा झापाबाट निर्वाचित हुनुभएको माननीय राजेन्द्र लिङ्गदेनको विकासप्रतिको भूमिका, जनताप्रतिको उहाँको लगाव र उहाँ चाहिँ जिल्लामै बढी रहने, अन्य नेताहरू चाहिँ निर्वाचन जिते पश्चात काठमाडौँमा रहने, उहाँ चाहिँ काठमाडौँमा चाहिँ खोजिनुपर्ने। भर्खरै मात्रै यहाँलाई जानकारी गराउँ, उहाँ झापा रहिरहनु भएको थियो, पार्टीको कामको क्रममा उहाँलाई चाहिँ काठमाडौँ बोलाइयो। उहाँले चाहिँ त्यो काठमाडौँको कार्यक्रम झापाका साथीहरूको आग्रहमा 3 दिन पछाडि सारेर मात्रै काठमाडौँ जानुभयो। त्यो कारणले पनि नेतृत्वप्रतिको भरोसाको कारणले पनि, स्थानीय नेतृत्वको भरोसाको कारणले पनि झापा जिल्लामा प्रवेशको क्रम बढ्या हो।
जस्तो पार्टी परित्याग गर्नेले के कारणले अन्य पार्टी छोडेको भन्ने मनसाय बुझ्नु भएको छ यहाँले?
हाम्रो पार्टीबाट केही साथीहरू अहिले पार्टी परित्याग गर्नुभएको छ, जसमा पार्टीका संस्थापक नेता सूर्यबहादुर थापाका छोरा, जो चाहिँ सूर्यबहादुर थापाको जीवनको एकदम उत्तरार्धको समयमा जागिरी जीवन छोडेर विदेशबाट नेपाल आउनुभएको थियो। बुवाकै चाहिँ प्रेरणाबाट उहाँ राजनीतिमा लाग्नुभयो। बुवा दिवंगत भएपछि उहाँ चाहिँ आफ्नो राजनीतिक योगदान, राजनीतिक भूमिका, राजनीतिक पृष्ठभूमि व्यक्तिगत होइन, उहाँको पिताजीको मात्रै हो। त्यसकारण उहाँ गएपछि उहाँको नाता पर्ने, उहाँसँग नजिक रहने केही व्यक्तिहरू पार्टी छोडेर जानुभएको हो र अन्य कुरा चाहिँ उहाँहरूले राख्नु भएको छैन। हामी बाध्यतामा पऱ्यौँ, हामीलाई चाहिँ अहिले नै सक्रिय दिने भन्ने कुरा आएको छ। काहीँ काहीँ त चाहिँ यस्तो पनि आएको छ सुरेनजी, यो कुरा चाहिँ सार्वजनिक गर्न हुने नहुने के हो, चाहिँ एम्बुलेन्स दिने कुनै टोलमा कुनै केमा भनेको कारणले हामी गएका छौँ, पछि त हामी आइहाल्छौँ है भनेर पनि केही साथीहरूले पार्टी छोड्नुभएको सूचना हामीले प्राप्त गरेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्न चाहने सम्पूर्ण महानुभावहरूलाई हामी के भन्छौँ, हामी एउटा नेपालको राजनीतिमा फरक विचार बोकेको राजनीतिक दल हो। नेपाली काङ्ग्रेस र नेकपा दुईटै एउटै विचारमा छन्। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता उहाँहरूको चाहिँ मूलभूत एजेन्डा हो भने त्यो एजेन्डाबाट फरक एजेन्डामा हामी चाहिँ सङ्घीयता होइन, स्वायत्त सुदृढ स्थानीय शासन र राजा, संवैधानिक राजा, संसदको मातहतमा रहने राजा, राष्ट्रपतिको कारणबाट चाहिँ राष्ट्रपति कहीँ न कहीँ कुनै न कुनै रूपबाट दलसँग प्रत्यक्ष जोडिएको देखियो। दलहरूका विवाद मिलाउने कुरामा, अमुक राजनीतिक दलको विवाद मिलाउने कुरामा राष्ट्रपति निवास नै प्रयोग हुने परिस्थिति रह्यो। यस अवस्थामा एउटा अभिभावकीय भूमिका निर्वाह गर्ने राजाको आवश्यकता पर्छ र राष्ट्रिय पहिचानको निमित्त यो मुलुक हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मुद्दा फरक मुद्दा भएको कारणले र विकास चाहिँ हाम्रो मूल मुद्दा हो। समृद्ध यिनै हाम्रा चाहिँ निरन्तरता सहितको परिवर्तनलाई आधार मान्दै समृद्ध नेपाल निर्माण गर्ने अभियानमा एउटा राष्ट्रवादी सङ्गठन, फरक विचारको सङ्गठन राष्ट्रिय प्रजातन्त्र पार्टी रहेको र यहाँ चाहिँ नयाँ र पुरानाको विभेद पनि नरहने भएको हुनाले सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई मुलुकको राष्ट्रियता समृद्ध बनाउन राप्रपामा पुनः फेरि पनि हामी आह्वान गर्दछौँ।
यो सरकारलाई राप्रपाले कुन रूपमा हेरेको छ?
राष्ट्रिय प्रजातन्त्र पार्टीले वर्तमान सरकार गठन भएका दिनमा यो सरकारप्रति मुलुकमा राजनीतिक स्थायित्वको अपेक्षा गरेको थियो। अब पूर्ण बहुमतको सरकार बनेको छ, यो सरकारले राजनीतिक स्थायित्व त देला भन्ने सोचेको थियो। जुन सोचाइ आम नागरिकले सँगसँगै हामीले पनि गरेका थियौँ। हामीले त्यस बेला एकै सिट, जुनको एउटा सिटको कुनै गणितीय प्रभाव नपर्ला सरकार निर्माणमा, सरकार ढलाउनेमा, तथापि चाहिँ नेकपाको सरकारलाई राप्रपाले समर्थन गरेको थियो। र तर अहिलेका दिनमा भ्रष्टाचार मौलाएको छ र नेकपा पनि गुटगत राजनीतिमा लिप्त भएको छ। मात्रै हेर्नुहोस्, अहिले तत्कालको कुरा मन्त्री स्वयंले स्वीकारिसक्नु भएको छ। मल किसानलाई अहिलेको अवस्थामा मल चाहिरहेको अवस्थामा सम्बन्धित पार्टीका अध्यक्षको घरधनी मलको ठेकेदार अन्त उहाँले चाहिँ मल ल्याउन ठेक्नु भएन। सरकारले हिजो मात्रै चाहिँ उहाँको धरोटी जफत गरेको छ। कतिको टिक्छ सरकार, हामी यसमा भरोसा छैन। तथापि यो काम राम्रो छ, तर पनि दूरदृष्टि यो सरकारसँग रहेन। गुट बचाउने र पार्टी बचाउने कुरामा मात्रै यो सरकार रहेको हुनाले सरकारको अहिलेको काम कारबाहीप्रति हामी सन्तुष्ट छैनौँ। यो रेलको ठेक्का, माटोको ढिस्का उठाउन अरबौँको ठेक्का, कहिले हो कहिले त्यो बनिने कुरा टुङ्गो छैन। कोशीसम्म जाने माटोको ढिस्को उठाउने जुन रेलको ठेक्काको कुरा थियो, आज मात्रै सुन्नमा आएको छ त्यो ठेक्का क्यान्सल भएको छ, त्यो टेन्डर क्यान्सल भएको छ। हाम्रो पार्टीका माननीय राजेन्द्र लिङ्गदेनले यसलाई प्रखर रूपमा उठाउनु भएको थियो। यसरी चाहिँ कार्यकर्तालाई कमाउने बाटो निर्माण गर्ने काममा मात्रै सरकार उद्यत रहेको छ। जनता आज आक्रान्त छन्। लकडाउन गरियो, बिना तयारी लकडाउनमा तयारीको काम गर्नुपर्ने थियो। आइसोलेसनको सङ्ख्या कम छ, भेन्टिलेटरको सङ्ख्या कम छ, दिनानुदिन काठमाडौँ सङ्क्रमणले व्याप्त छ, हाम्रै गाउँठाउँमा पनि सङ्क्रमण व्याप्त भएको छ। यसको निराकरणको निम्ति ठोस कार्ययोजना सरकारसँग देखिएको छैन र सरकार साँच्चै भन्ने भने पूर्णतः असफलताको बाटोतर्फ उन्मुख छ। र यो सरकार असफलता विपक्षी राजनीतिक दलहरूको कारणबाट होइन, स्वयं आफ्नै कारणबाट असफलतातर्फ उन्मुख भएको हाम्रो ठहर छ।